कोरोना संक्रमणका बीच सरकारले कोरोना सँगसँगै अघि बढ्ने निर्णय गरेसँगै सबै क्षेत्र पूर्ववत अवस्थाको बाटोमा लम्किने तयारी गरिरहेका छन्। अन्य क्षेत्र बिस्तारै बामे सर्दै गए पनि अझै सहज बन्न नसकेको शिक्षा क्षेत्र पनि अब भने चलायमान हुने स्थितिमा पुगेको छ। सरकारले विद्यालय सञ्चालनको जिम्मा स्थानीय तहलाई दिएपछि अब विद्यालय सञ्चालनको बाटो खुलेको छ। यता त्रिभुवन विश्वविद्यालयले पनि बाँकी रहेका परीक्षाहरू सञ्चालनको तयारी सुरु गरेको छ। स्नातक तहको शैक्षिक सत्र खेर नजाने गरी परीक्षा तालिका सार्वजनिक गरेको छ। गएको वैशाखमै हुनुपर्ने परीक्षा कोरोना भाइरसका कारण स्थगित भएको थियो। स्थगित परीक्षा मंसिर 28 गतेदेखि सुरु गर्ने गरी नयाँ तालिका सार्वजनिक भएको छ। त्रिवीको स्नातक तहमा 1 लाख भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। वार्षिक प्रणाली अन्तर्गत स्नातक तह चौथो वर्षमा अध्ययन गर्ने विद्यार्थीको शैक्षिक सत्र खेर नजाने गरी परीक्षा र नतिजा प्रकाशनको आन्तरिक तयारी मिलाइएको विश्वविद्यालयले जानकारी दिएको छ। विश्वविद्यालयले व्यवस्थापन, शिक्षा शास्त्र संकाय र विज्ञान अध्ययन संस्थान अन्तर्गत स्नातक तह चौथो वर्षमा अध्ययनरत विद्यार्थीको परीक्षा मंसिर 28बाट लिने गरी कार्यतालिका सार्वजनिक गरेको हो। मंसिरबाट सुरु गरिएको उक्त परीक्षाका विद्यार्थीहरूले चैतको हाराहारीमा स्नातकोत्तर तहमा भर्ना हुन सक्ने र त्यसअघि नै नतिजा समेत प्रकाशन गर्ने व्यवस्था मिलाइएको छ। गत वर्ष फागुनमा स्नातकोत्तर तहमा विद्यार्थीको कक्षा सुरु भएकोमा यस वर्ष एक महिनाको हाराहारीमा मात्रै समय फरक पर्ने र यसले समग्र शैक्षिक सत्रलाई कुनै फरक नपार्ने परीक्षा नियन्त्रण विभागको भनाइ छ। त्रिभुवन विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले रोकिएको परीक्षाका कारण विश्वविद्यालयलाई झण्डै 20 करोड रुपैयाँ परीक्षा सञ्चालनमा थप खर्च हुने देखिएको जानकारी दिए। रोकिएका स्नातक तथा स्नातकोत्तर तहको परीक्षा सञ्चालन गर्दा तत्कालका लागि विगतको तुलनामा 20 करोड रुपैयाँ बढी खर्च हुने देखिएको जनाइएको छ। लाखौं विद्यार्थीको भविष्य र विश्वविद्यालयको उच्च शिक्षाको कक्षा निरन्तर सञ्चालन हुने नै मुख्य कुरा भएकाले यसलाई नै प्राथमिकतामा राखिएको जनाइएको छ। यसैबीच विश्वविद्यालयले कोरोना भाइरस कोभिड-19 को संक्रमणमा परेका विद्यार्थीलाई पनि परीक्षा लिन सक्ने गरी व्यवस्था मिलाएको जनाएको छ। संक्रमित विद्यार्थीको परीक्षा अन्य साधारण विद्यार्थीको तुलनामा 15 मिनेटपछि परीक्षा सुरु गरिने र अन्य विद्यार्थीको परीक्षा सकिएको 15 मिनेटपछि सकिनेछ। साधारण विद्यार्थीसित संक्रमित विद्यार्थीको सम्पर्क भेटघाट नहोस् भन्ने हिसाबले 15 मिनेटपछि परीक्षा सुरु गर्ने व्यवस्था मिलाइएको जानकारी परीक्षा नियन्त्रक जोशीले दिए। संक्रमित विद्यार्थी परीक्षाका लागि तोकिएको समयभन्दा 15 मिनेट ढिला गरी परीक्षा केन्द्रमा पुग्नुपर्नेछ। संक्रमित विद्यार्थीलाई परीक्षा केन्द्र अलग्गै कोठामा राखेर परीक्षा लिने व्यवस्था मिलाइएको छ।